हे शिवजी त कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर, शिव नाचेर, भाङ कहाँ फल्छ र हाँगै भाँचेर। जय श्रीमन्नारायण, हर हर महादेव। अक्षय तृतीया हामी सम्पूर्ण चाड पर्व तिथि मिति सबैको जानकारी यहाँहरूलाई हरेक दिन टक्र्याउँदै आइरहेका छौँ। हाम्रो धर्म संस्कार संस्कृति अन्तर्गत हिन्दू धर्ममा मान्ने सम्पूर्ण चाडपर्वहरू कुन दिन के गर्नुपर्छ, कुन दिन कसरी उपासना गर्नुपर्छ, कुन दिनको नियम के रहेको छ, सम्पूर्ण जानकारी मैले यहाँहरूलाई यो मयूर टेलिभिजनका माध्यमबाट हरेकचोटि प्रस्तुत गर्दै आएको छु। आउनुहोस्, आज म हजुरहरूलाई जानकारी दिनेछु अक्षय तृतीया। न क्षय इति अक्षय, आज गरेको कर्म, आज गरेको कार्य कहिल्यै पनि नटुक्रने भएर, कहिल्यै पनि क्षण नहुने भएर बस्छ। यस्तो अत्यन्तै पावन दिनको बारेमा म यहाँहरूलाई जानकारी दिँदैछु। यो दिन अरू केही गर्न सकिएन, अरू केही कार्य गर्न सकिएन भने पनि यी केही केही कर्म गर्नाले हजुरले त्यो गर्नुभएको सम्पूर्ण पापहरू नाश हुने र त्यो जुन सम्पूर्ण पाप कल्मष सबै नाश भएर भगवानमा आशीर्वाद, भगवानको कृपा मिल्ने भएको हुनाले यो दिनको महत्त्व, यो दिनको विशेषता अझ रहेको छ। आउनुहोस्, सर्वप्रथम त म हजुरहरूलाई तिथिमितिको जानकारी प्रदान गर्दछु। अक्षय तृतीया 2082 सालमा कति गते रहेको छ, अक्षय तृतीयाको दिनमा के गर्नुहुन्छ, के गर्न हुँदैन, कसरी उपासना गर्नुपर्छ, भगवानको के उपासना गर्ने हो। यो दिन त यस्तो पावन दिन रहेको छ शिवजीको उपासना गर्नको लागि, किनभने भगवान भूत भावन भोलेनाथ जगदीश्वर कणकणवासी घटघटवासी भोलेनाथको पनि माता गौरी जगतजननी आमा माता पार्वती महारानीसँग विवाह भएको दिन हो। अझ त हामीले विवाह महोत्सव मनाउनुपर्छ। आउनुहोस्, सबै कुराको जानकारी म दिनेछु। सर्वप्रथम त यहाँहरूलाई तिथिमितिको जानकारी प्रदान गरौँ। 2082 सालमा, 2082 साल वैशाख महिनाको 17 गते बुधबारको दिनमा अक्षय तृतीया रहेको छ। यानि कि 2025 अप्रिल 30 तारिकको दिनमा अक्षय तृतीया रहेको छ। यसै दिनमा हजुरहरूले व्रत गर्न सक्नुहुनेछ। कोही व्रत गर्ने इच्छामा हुनुहुन्छ, कोही व्रत बसौँ, भगवानको आराधना गरौँ, भगवानको उपासना गरौँ भन्ने कामनामा हुनुहुन्छ, त्यस्तो इच्छा छ भने पनि हजुरहरूले यही दिनमा व्रत बस्नुपर्दछ, यही दिनमा उपासना गर्नुपर्दछ। आउनुहोस्, सर्वप्रथम त अक्षय तृतीयाको पनि यहाँहरूलाई शुभकामना छ र भगवान जगदीश्वर भगवान भूत भावन भोलेनाथको विवाह आमा गौरी माता जगतजननी आमा पार्वती महारानीसँग भएको दिन, आजको दिनमा त हजुरले जस्तो कर्म गर्नुहुन्छ त्यो कर्म अक्षय भनेको न क्षय इति अक्षय, कहिल्यै पनि नाश नहुने, कहिल्यै पनि नटुक्रने, कहिल्यै पनि क्षीण नहुने भएर बस्छ, अक्षय भएर बस्छ, ननासिने भएर बस्छ। त्यो भएर आजको दिनमा हामीले के के गर्नुपर्छ, सबै नियम, कसको उपासना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, म यहाँहरूलाई जानकारी टक्र्याउँदैछु। आउनुहोस्, सर्वप्रथम त अघिल्लै दिनबाट यानि कि 16 गतेकै दिनबाट हजुरहरू शुद्ध सात्विक आहार गरेर बस्नुपर्दछ। लसुन, प्याज, माछा, मासु, मसुरो आदि, कोदो आदि नखाइकन हजुरहरू शुद्ध सात्विक आहार गरेर भगवानलाई स्मरण गरेर यहाँहरू सबजना अघिल्लै दिनबाट शुद्ध भएर, पवित्र भएर, पुनीत भएर यहाँहरू बस्नुहोला। र अब 17 गते आइत बुधबारको दिनमा यानि कि 2025 अप्रिल 30 तारिकको दिनमा अक्षय तृतीयाको दिनमा सर्वप्रथम बिहान ब्रह्म मुहुर्त यानि कि 3-4 बजेको समयमा यहाँहरू उठ्नुहोला। उठेर गङ्गादी नदी तलाउ समीपमा जे हुनुहुन्छ त्यहीँ गएर पहिलो नम्बरमा स्नान गर्नुहोला। स्नान गरिसके पछाडि, नुहाइसके पछाडि, स्नान गरिसके पछाडि अब शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुहोला र नित्य कर्म समापन गर्नुहोला। नित्य कर्म गरिसके पश्चात अब हामी अक्षय तृतीया यानि कि आज हामीले केही कुराहरू गर्नाले, थोरै थोरै कुराहरू छन्, केही कुराहरू सामान्य कुरा गर्नाले, सामान्य चिज दान गर्नाले, सामान्य चिजको नियमलाई पालना गरेर सामान्य व्रत गर्नाले पनि हामीले त्यो गरेको पुण्य, त्यो गरेको व्रतको प्रभाव अक्षय भएर बस्छ, कहिल्यै ननासिने, कहिल्यै नटुक्रिने त्यस्तो अक्षय भएर बस्छ। त्यो भएर यहाँहरूले आजको दिनमा जे कर्म गर्नुहुन्छ, कसैलाई गाली गर्नुभयो, कसैलाई नराम्रो भन्नुभयो, कसैको मन दुखाउनुभयो भने त्यो पनि अक्षय भएर बस्छ।
के विचार गरिबक्सेला भने कुनै पनि दिन कसैको पनि मन दुखाउने, कसैलाई पनि पीडा दिने यो त हाम्रो कर्म होइन, यो त हामीले गर्ने होइन। तैपनि आजको दिनमा चाहिँ हजुरहरूले कसैलाई पनि गाली गर्ने, झुटो बोल्ने, अरूलाई गाली गर्ने, अर्काको कुरा काट्ने, निन्दा गर्ने, कसैलाई यस्तो छ उस्तो छ भनेर भन्ने यस्ता कर्महरू कहिल्यै पनि नगर्नुहोला र विशेष आजको दिनमा गर्न हुँदैन। असत्य बोल्न हुँदैन, पवित्र हुनुपर्छ। मनमा केवल भगवानलाई स्मरण गर्नुपर्छ। आज भोलेनाथको विवाहको दिन भएका कारणले गर्दाखेरि ओम श्री साम्ब सदा शिवाय नमः यो मन्त्र हजुरहरूले टिपेर राख्नुहोला। यो यस्तो मन्त्र हो, यस्तो शक्तिवाला मन्त्र हो, हजुरहरूले यो मनन गर्नुहोला। किनभने यो मन्त्रमा यति सामर्थ्य छ, यति शक्ति छ, यति शक्ति छ कि यो मन्त्र जप्दाखेरि यो मन्त्रको प्रभावले, यो मन्त्रको प्रभाव यति धेरै छ कि यो मन्त्रले हजुरले जे चाहनुहुन्छ, संसारमा चाहिने भुक्ति र अन्तिममा चाहिने मुक्ति सब चिज मिल्छ। त्यो भएर आजको दिनमा हजुरहरूले कमसेकम पनि 1008, त्यो पनि सक्नु भएन भने 108 त अनिवार्य रूपमा हजुरहरू सबले जप्नुहोला, टिपेर राख्नुहोला। ओम श्री साम्ब सदा शिवाय नमः यो मन्त्र अवश्यमेव जप्नु पर्दछ। किनभने हामीले जे कर्म आज गर्छौँ त्यो अक्षय भएर बस्छ, त्यो कहिल्यै पनि नटुक्रिने भएर बस्छ, त्यो कहिल्यै पनि ननासिने भएर बस्छ है। त्यो भएर हजुरहरूले सबजनाले यो कापीमा टिपेर राख्नुहोला। मैले बारम्बार भनेको छु, श्री साम्ब सदा शिवाय नमः, श्री साम्ब सदा शिवाय नमः, श्री साम्ब सदा शिवाय नमः, श्री साम्ब सदा शिवाय नमः यो मन्त्र हजुरले टिपेर राख्नुहोला। र साम्ब सदा भनेको उमा महेश्वर भगवानको यहाँ हामीले नमन गर्दैछौँ। पार्वती माताले सहित हुनुभएको जगदीश्वर भगवान भूत भावन भोलेनाथलाई मेरो नमन छ, मेरो नमस्कार छ। यो भावका साथमा, प्रेम भावका साथमा भगवान भूत भावनलाई सम्झिनुहोला, भोलेनाथलाई स्मरण गर्नुहोला र भोलेनाथलाई स्मरण गरेर अब हामी पूजालाई शुभारम्भ गर्न लागिरहेका छौँ। आज हामीले विशेष गरेर उमा महेश्वर भगवानको विवाहको महोत्सव धुमधामका साथमा मनाउनेछौँ र हामीले घरमा जे सम्भव छ केही न केही चिज दान पनि गर्नेछौँ। सम्भव छ भनेदेखि गुरुहरू बोलाएर दान गर्नुहोला, सम्भव छैन भनेदेखि जहाँ मन्दिर छ, जहाँ केही दुखी गरिब अनाथ त्यस्ता कोही छन्, वृद्धाश्रमहरू छ, बाल बालिकाहरू बस्ने आश्रमहरू छ भने त्यस्तो आश्रममा हजुरहरूले थोरै केही चिज आज दान गर्नुहोला। यो दानको महत्त्व, यो दानको विशेषता अजर अमर भएर बस्छ। हजुरले जन्म जन्मान्तरमा गर्नुभएको कल्मष, जन्म जन्मान्तरमा गर्नुभएको पापहरू, जन्म जन्मान्तरमा गर्नुभएको जति पनि नराम्रा चिजहरू छन् ती सबको दोष नष्ट भएर अन्तिममा शिव सायुज्यता तन्मे मनः शिव सङ्कल्पमस्तु, भगवानलाई शिवजीमा मन लगाउनुहोला र सङ्कल्प गर्नुहोला, भगवानको चरणमा आउन सकौँ भनेर भगवानसँग यही प्रार्थना गर्नुहोला। शिवजीको कृपाले भगवानको चरण मिल्दछ। यस्तो पावन दिन रहेको छ, अत्यन्त अद्भुत संयोग रहेको छ। बुधबारको दिनमा परेको छ, वैशाख महिनाको 17 गतेको दिनमा रहेको यो अत्यन्तै पावन दिनमा हजुरले जे गर्नुभयो त्यो अक्षय भएर बस्छ, कहिल्यै पनि ननासिने भएर बस्छ, कहिल्यै पनि नटुक्रने भएर बस्छ। त्यो भएर हजुरहरूले प्रेम भावले जे सम्भव हुन्छ, केही पनि छैन घरमा भनेदेखि पनि जल मात्रै भने पनि दान गर्नुहोला। जल मात्रै भने पनि सारा देवतालाई जल अर्पण गर्नुहोला, भगवान सूर्यनारायण भगवानलाई जल अर्पण गर्नुहोला। र भगवान मसँग त दिनको लागि केही पनि छैन, मैले केही दिन सकिनँ, मैले हजुरलाई यही जल चढाएको छु भनेर जल मात्रै भने पनि चढाउनुहोला। अब पूजाको विधान रहेको छ। सबैभन्दा पहिला दियो स्थापना गर्नुहोला, 11 सुते बत्ती बाल्नुहोला। मैले अगाडि नै हजुरहरूलाई यो जानकारी किन टक्राउँदैछु त भन्दा हजुरहरू त्यो दिनमा पनि यो भिडियो फेरि सुन्न पनि सक्नुहुन्छ, नभए कापीमा केही के के रहेछ विधि लेखेर राख्न पनि सक्नुहुनेछ र त्यो दिन आफैले सरल तरिकाले गर्न सक्नुहोस् भनेर मैले भिडियोहरू केही अगाडि नै मैले पोस्ट गरिदिइरहेको छु। हजुरहरूले अगाडि नै हेर्नुभयो भने हजुरलाई सबै थोक अगाडि नै जानकारी हुन्छ, किनभने त्यसको लागि तयारी के के गर्नुपर्ने रहेछ, के के सामान चाहिने रहेछन्, कसरी पूजा गर्नुपर्ने रहेछ, त्यो विधि विधान सब मैले अगाडि जानकारी दिँदैछु हजुरहरूलाई। त्यो भएर सर्वप्रथम त 11 सुत्ती बत्ती बाल्नुहोला, सकेदेखि 108 बत्ती बाल्नुहोला, अझ सकिन्छ भने 1011 बत्ती बाल्नुहोला, नभए पनि अब जति सम्भव हुन्छ 11 सुत्ते बत्ती बाल्नुहोला र दियो बालेर पहिला दियोको पूजा गर्नुहोला। साक्षी पनि राख्नुपर्दछ। दियो बाल्दाखेरि जहिले पनि पूर्वतिर फर्काएर या आफू जता फर्कनु भएको छ कर्मको साक्षी मानेर आफूतिर फर्काएर दियो बाल्न सक्नुहुनेछ।
दियो बालिसकेपछि दियोको पूजा गर्नुहोला। चन्दन, अक्षता, जौ, तिल, फुलद्वारा हे भगवान, आज मैले अक्षय तृतीयाको दिन पनि छ, भगवान भूत भावन भोलेनाथको आज मैले व्यापक पूजा गर्दैछु। हे भगवान, हाम्रो पनि हजुरहरू गृहस्थी हुनुहुन्छ भनेदेखि हाम्रो गृहस्थाश्रम बहुत राम्रो होस्। यदि गृहस्थी हुनुहुन्न, गृहस्थ हुनेवालामा हुनुहुन्छ भने पति राम्रो मिल्नुहोस्, पत्नी राम्रो मिल्नुहोस्, धन सम्पत्ति राम्रो मिलोस्। अरू पनि कामना छ भने पनि कामनालाई पनि स्मरण गरेर व्रत बस्न सक्नुहुनेछ भने कामना केही पनि छैन, केही पनि कामना छैन भने पनि हे भगवान, केवल मैले हजुरको व्रत बस्दैछु, मलाई अरू केही चाहिएको छैन, मलाई श्रद्धा र भक्तिका साथमा म आज हजुरको व्रत बस्दैछु। हे भगवान, मलाई एउटै आशीर्वाद दिनुहोस्, सदैव भक्ति मिलोस्, सदैव हजुरको चरणमा मेरो मन लागिरहोस्। यो चाहिँ भन्नुहोला सबैले। र भगवानसँग, किनभने हामी सबैजनाको कामना छ, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ, ठिकै छ, कामनै छ भने पनि कमसेकम कामनाले भए पनि भगवानको पूजा गर्न चाहिँ नछोड्नुहोला। यही नै हो, कमसेकम कामनाले नै गर्दै गर्दै जानुभयो भने बिस्तारै त्यो कामनाहरू नष्ट हुँदै जान्छन् अनि बिस्तारै भगवानमा निस्वार्थ भावले भगवानको प्रेम हुन थाल्छ। त्यो भएका कारणले गर्दाखेरि कामनै छ भने पनि ठिकै छ, स्मरण गरेर अब हामीले दियोको पूजा गरिसके पश्चात कलशको पूजा गर्नुपर्दछ। एउटा कलश स्थापना गर्ने, कलशमा आँप पिपलका पात, रातो सेतो कपडाहरू लगाएर त्यो कलशलाई पूजा गर्नुपर्दछ र बीचमा अब गणपति महाराजको पूजा गर्नुपर्दछ। गणेशजीलाई पूजा गर्ने, लड्डु दुबो चढाएर गणेशजीको पूजा गरिसकेपछि अब धानमाथि एउटा कलश राख्नुहोला, त्यो कलशमाथि सादा थाली राख्नुहोला र त्यो थालीमा शिवलिङ्ग राखेर पूजा गर्न पनि सक्नुहुनेछ। शिवजीको मूर्तिहरू छ भने शिवजीको मूर्ति राखेर पनि पूजा गर्न सक्नुहुनेछ। यसरी भगवान गौरीले सहित हुनुभएको, जगतजननी आमा माता पार्वतीले सहित हुनुभएको भगवान भूत भावन भोलेनाथको हजुरहरूले उपासना गर्नुपर्दछ। अब पहिला भोलेनाथलाई बोलाउने, हे भोलेनाथ यहाँ आउनुहोस्, यहाँ आएर विराजमान हुनुहोस्, आज हजुरको विशेष दिन रहेको छ, मेरो पनि गृहस्थाश्रम राम्रो होस्, मेरो पनि घर धन सम्पत्ति सबै राम्रो होस्, हे भगवान हजुर आउनुहोस्, यहाँ आएर विराजमान भएर बस्नुहोस्। प्रेम भावले जति सक्दो प्रेमले हजुरहरूले पूजा गर्नुपर्दछ। यसरी शिवजीलाई आह्वान गरेर त्यहाँ बोलाएर अब पूजा सुरु गर्नुहोला। चन्दन, अक्षता, जौ, तिल सब थोक चढाएर बेलपत्र विशेष हुन्छ शिवजीको लागि, जल पानी विशेष हुन्छ, पानी चढाउनुहोला। पञ्चस्नानको विशेष महत्त्व रहेको छ। गाईको दुध, दही, घिउ, मह, सक्खर यी पाँच चिज घरमा लिएर आउनुहोला, ल्याएर राख्नुहोला र यसरी पाँच चिजले स्नान गराउनुपर्छ, नुहाइदिनुपर्छ भगवान्लाई। पहिला दुधले स्नान गराउनुहोला, अनि फेरि जलले स्नान गराउनुहोला, दहीले स्नान गराउनुहोला, जलले स्नान गराउनुहोला, अनि घिउले स्नान गराउनुहोला, अनि जलले स्नान जल भनेको पानीले स्नान गराउनुहोला, अनि मह र सक्खर, यसरी पाँच चिजले छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै स्नान गराउनु पर्दछ। र यसरी पञ्चामृतद्वारा पनि स्नान गराउने, अर्घ्य स्थापना गर्ने र भगवानको पूजा गर्ने। दिनभरि ओम श्री साम्ब सदा शिवाय नमः, ओम श्री साम्ब सदा शिवाय नमः, ओम श्री साम्ब सदा शिवाय नमः, ओम श्री साम्ब सदा शिवाय नमः भनेर भगवानको शिव र माता पार्वतीलाई स्मरण गर्दै गर्दै बस्ने र बेलुकाको समयमा जब साँझ पर्छ 11 सुत्ते बत्तीद्वारा 108 बत्तीद्वारा फेरि आरती गर्ने। हे भगवान, मेरो घरमा स होस्, मेरो घरमा धन होस्, मेरो घरमा वैभव होस्, हजुरको आशीर्वाद होस्, सदैव भक्तिमा मन लागोस्, सदैव प्रेम भाव सदैव जागा होस् हे भोलेनाथ। यही भावले भोलेनाथलाई फेरि स्मरण गर्दै, माता जगतजननी आमा गौरी मैयालाई स्मरण गर्दै, पार्वती मैयालाई स्मरण गर्दै फेरि आरती गर्नुहोला र भगवानलाई नमन गर्नुहोला। रातभरि सकिन्छ भने मन्त्र जपेर जागराम बस्नुहोला, भजन कीर्तन गाउनुहोला, सकिँदैन भनेदेखि भगवानलाई स्मरण गर्दै शयन गर्नुहोला। यसरी हामीले अक्षय तृतीयाको दिनमा दान पुण्य सत्कर्म आदि गरेर व्यतीत गर्नाले यो कर्म हामीले जे गरेका छौँ यो अक्षय न क्षय, कहिल्यै पनि नाश नहुने, कहिल्यै पनि क्षीण नहुने भएर अक्षय भएर बस्ने भएका कारणले गर्दाखेरि मैले हजुरहरूलाई यो सानो थोरै जानकारी टक्र्याएको छु। सरल तरिकाले घरमा नै शिवजीको उपासना, माता जगतजननीको उपासना गर्दै गर्दै केही दान पुण्यको कर्म गरेर आजको दिनलाई व्यतीत गर्नुहोला र भगवानको नाम धेरैभन्दा धेरै जप्नुहोला। श्री साम्ब सदा शिवाय नमः, यो मन्त्र धेरैभन्दा धेरै आज जप्नुहोला। भगवानको आशीर्वाद, भगवानको कृपा यहाँ सबजनालाई मिल्नेछ भन्दै म जीवन न्यौपाने हजुर सबै समक्षबाट बिदा हुन्छु। मयूर टेलिभिजन हेर्दै गर्नुहोला। विभिन्न सञ्जालहरूका माध्यमबाट हामीलाई देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ धेरै धेरै खुसी लाग्छ। हजुरहरूको साथ सहयोग सदैव मिलिरहेकै छ। हजुरहरू नयाँ हुनुहुन्छ भनेदेखि अवश्यमेव सब्सक्राइब गर्नुहोला। पुरा भिडियो हेर्नुभएको छ भने अन्तिममा सबैले ओम नमः शिवाय लेख्नुहोला।
भगवान शिवजीलाई स्मरण गर्नुहोला भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाको 2082 साल अझ राम्रो हुँदै जाओस्, अझ भगवान शिवजीको आशीर्वाद यहाँहरू सबलाई मिल्दै जाओस् भन्दै म बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। हर हर महादेव।